Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। सरकारका तीनटा अङ्गहरू हुन्छन् हाम्रो संविधानले व्यवस्था गरे बमोजिम, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। आज हामी यो न्यायपालिकाको बारेमा अलिकति चर्चा गर्नेछौँ, किनभने न्यायपालिकामा अहिले नयाँ नेतृत्व आउनुभएको छ। यो नयाँ नेतृत्वले न्यायपालिकालाई कसरी अगाडि बढाउँछ, आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता परशुराम कोइरालालाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। परशुरामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you Rajesh, thank you very much.
अब पहिले त तपाईँ अब वरिष्ठ अधिवक्ता हुनुभएको छ होइन, सर्वोच्चको फुल कोर्टले तपाईँलाई वरिष्ठ अधिवक्ताको उपाधिबाट सम्मानित गरेकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you Rajeshji. अब हामीले वरिष्ठको कुरामा यसरी अगाडिपट्टि बढ्नुपर्छ भनेर हामीले आफ्नो तर्फबाट केही कन्सर्नहरू विगतमा जारी गरेका थियौँ होइन। अब अहिले जे जस्तो भए पनि हामीहरू पनि त्यो पोर्टफोलियोमा आइपुगेका छौँ र यही सन्दर्भमा तपाईँले मलाई भनिहाल्नुभयो, यो बधाई ज्ञापनको रेसिप्रोसिटी छ, तपाईँ पनि हुनुभएको छ रिसेन्टली, हामी सँगसँगै भएको छौँ। यसको लागि वरिष्ठ अधिवक्ता हुनुभएकोमा राजेशजीलाई पनि म मेरो तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। Thank you very much.
धन्यवाद परशुरामजी। अब अहिले हामी विजयादशमी होइन, त्यसको मुखमा छौँ। हाम्रा दर्शकवृन्दलाई हामीले यो विजयादशमीको उपलक्ष्यमा चाहिँ शुभकामना व्यक्त गरौँ। सबभन्दा पहिले
Thank you, हामी सबैको तर्फबाट हो।
अब परशुरामजी, अब यो न्यायपालिकामा नि के देखिएको छ भने विगतका जति पनि प्रधान न्यायाधीशहरू आउनुभयो, जहिले पनि विवादै विवादित भएर प्रधान न्यायाधीशबाट रिटायर भएर जानुभएको छ होइन। अब अहिले फेरि नयाँ नेतृत्वमा हाम्रो प्रकाश मान सिंह राउत होइन भर्खरै नियुक्त हुनुभएको छ प्रधान न्यायाधीशकोमा। अब यो अहिले तपाईँ अब लामो समयसम्म होइन वरिष्ठ अधिवक्ता पनि हुनुभएको छ, यो लामो समय तपाईँ वकालतमा पनि हुनुहुन्छ। अब यो प्रकाश मान सिंह राउत श्रीमानले यो नेतृत्वलाई जुन नेतृत्व उहाँले गरिरहनु भएको छ, अब कसरी बढाउनुहुन्छ? उहाँको अगाडि त धेरै च्यालेन्जहरू छन् होइन न्यायपालिकामा, तपाईँले के देख्नु भएको छ? अलिकति यो विषयमा प्रष्ट हाम्रा दर्शकहरूले बुझ्ने गरी राखिदिनुहोस् न।
Thank you Rajeshji. पहिलो कुरा चाहिँ अहिले एउटा गजबको संयोग चाहिँ के छ भने ठिक निवर्तमान इमिडिएट पास्ट सिजे विश्वम्बर लाल श्रेष्ठ, उहाँ 19 गते उहाँको पुरा भयो, 20 गते देशले फेरि भोलिपल्टै प्रधान न्यायाधीश पायो। यो पनि लामो समय पछाडिको नि एउटा गजबको पिकुलरिटी र खुसी हुनुपर्ने कुरा छ। त्यो एक अर्थमा भन्नुहुन्छ भने प्रधान न्यायाधीशको पद या अफिस खाली हुन पाएन। 19मा एकजना जानुभयो। अहिले तपाईँको प्रकाश श्रीमानको कुरो गर्दै आउँदाखेरि चाहिँ विश्वम्बर श्रीमानलाई पनि नबिर्सिँदाखेरि लगभग 14 महिनाको समय उहाँले पनि न्यायपालिकामा राम्रो गर्नुभयो होइन। योभन्दा अगाडिको पनि चाहे त्यो हरिकृष्ण श्रीमान होस् या चाहिँ दीपक श्रीमान, किनभने यो पछिल्लो इमिडिएट चोलेन्द्र श्रीमानको चाहिँ पछाडिपट्टिलाई हामीले लिङ्क गरेर हेऱ्यौँ भने नि यो एक किसिमको राम्रो बाटोमा, सुधारको बाटोमा निक्लिएको छ। विश्वम्बर श्रीमानले पनि राम्रा राम्रा कामहरू गर्न जानुभएको छ, कहिले पनि विवादमा आउनु भएन, त्यो लिगासीलाई मेन्टेन गर्नुभएको छ। विवादमा नआउनु भएको हुनाले गर्दाखेरि विश्वम्बर श्रीमानलाई पनि हामीले आफ्नो तर्फबाट उहाँलाई चाहिँ विदाई स्वरूप you did wonderful job while in post भनेर भन्नुपर्छ। त्यति भनेपछि प्रकाश श्रीमानकोमा आउँदाखेरि सजिलो हुन्छ। प्रकाश श्रीमानले पद भार ग्रहण गर्दै गर्दाखेरि दिएको उहाँको जुन छोटो सम्बोधन थियो त्यसमा एउटा शब्द मैले सुनेको थिएँ, न्यायपालिका अब लयमा फर्किएको छ। लयमा फर्किएको छ भनेको प्रधान न्यायाधीशज्यूले, प्रकाश मानसिंह राउतज्यूले म हुने बित्तिकै लयमा फर्किएको भन्नुभएको होइन। हिजो त्यो विकृति विसङ्गतिको विरुद्धमा तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजक अनि प्रकाश मानसिंह राउत तत्कालीन न्यायाधीश उहाँ चाहिँ उपसंयोजक जस्तो सदस्य भएर जुन एउटा दिनुभएको थियो, जसमा चाहिँ पेशी अटोमेसनका जस्ता कुराहरू थिए, जसलाई अहिले इमिडिएट पास्ट विश्वम्बर श्रीमानले चाहिँ कार्यान्वयनमा लिएर आउनुभयो होइन। यो कुरोले गर्दाखेरि केही समयदेखि चाहिँ न्यायपालिका लयमा फर्किएको छ भनेको अर्थ मेरो इमिडिएट प्रेडिसेसरहरूले गरेको कामबाट चाहिँ न्यायपालिकामा अहिले दिशाबोध कस्तो छ भन्दाखेरि कुनै किसिमको गर्न नहुने काम भइरहेको, धेरै किसिमको सुन्न मन नलाग्ने शब्दावलीहरू प्रयोग हुन्थे न्यायपालिकाको हकमा, त्यो शब्दावलीहरू सुन्नमा आएको छैन होइन। अनि लयमा फर्किएको छ भनेर भन्दाखेरि एउटा इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ एक्सेप्सनल्ली एकछिनलाई अनुपराज शर्मा, आदरणीय अनुपराज शर्मा जो 3.5 महिना चाहन्छु नेपालको इतिहासमा 47को संविधान यतापट्टि कुरा गर्दाखेरि चाहिँ प्रधान न्यायाधीश हुनुभयो होइन। त्यस पछाडि केही समय पछाडि सुशीला श्रीमान पनि 7-8 महिना सायद हुनुभयो होइन। अहिले आएर नि न्यायपालिकाको अध्यक्षता इन्ट्रेस्टिङली लामो समय वकालत गर्नुभएको र बारको राजनीतिमा पनि अनुप दाई पनि हुनुहुन्थ्यो हिजो, बारको राजनीतिमा, बारको राजनीति पनि बुझेको अनि सबै वकिलहरूले हेर्दाखेरि चाहिँ वकिलबाट गएको व्यक्ति न्यायपालिकामा प्रवेश गरेको व्यक्ति, एक अर्थमा अपोइन्टमेन्ट पाएको व्यक्ति प्रकाश मानसिंह भएको हुनाले गर्दाखेरि त्यति मात्रै होइन कि अब आउने लाइनमा यो पछाडि सपना श्रीमान हुनुहुन्छ, सपना श्रीमान पछाडि चाहिँ कुमार रेग्मी श्रीमान हुनुहुन्छ, सपना प्रधान मल्ल भने मैले, त्यस पछाडि हरि फुयाल श्रीमान हुनुहुन्छ। लगालग प्रकाश मानसिंह राउत पछाडि आउने तिनवटा जो हुनु समग्रमा यहाँहरू चारजना, कुमार रेग्मी थर्डमा हुनुहुन्छ अहिलेको हिसाबले, सपना प्रधान मल्ल पछाडि कुमार रेग्मी, कुमार रेग्मी पछाडि हरि फुयाल।
कुमार रेग्मी पनि हुनुहुन्छ।
त यो चारजनाकोलाई हेर्दाखेरि 10.5 वर्ष प्लसको समय अब वकालत गरेर राम्रोसँग वकालत गरिरहनु भएको हामी सबैले वकिलको रूपमा चिनेको व्यक्तित्वहरू जो न्यायपालिकामा प्रवेश गर्नुभयो, यिनीहरू चारजनालाई मैले त्यो अर्थमा भनेको है, अरू पनि हुनुहुन्छ वकालतबाट जानुभएको होइन। अनि यो जनालाई हेर्दाखेरि चाहिँ के च्यालेन्जेस छ भनेर भन्नुहुन्छ भने कुनै मैले च्यालेन्जेस देखेको छैन। कुन अर्थमा भनेर भन्नुहुन्छ भने नि तपाईँ त्यो पोस्टमा बसिरहँदाखेरि नि राजेशजी, पोस्टले गरेको रिक्वायरमेन्ट एभ्रिबडी नोज, नराम्रो केही पनि गर्नु भएन, राम्रोलाई कन्टिन्युटी दिनु पर्यो। त्यो राम्रोलाई कन्टिन्युटी दिएर अनेस्टी मात्रै मेन्टेन गरेर फ्री फेयर इन्डिपेन्डेन्ट जुडिसियरी जुन छ नि, इम्पार्सियल, यो कुरो मेन्टेन गऱ्यो भने हुन्छ। र अहिले तपाईँले अलिकति च्यालेन्जेसहरू भन्दा कता कता बारमा यो पछिल्लो समयमा होइन, अनि
म बारमा अलि पछि आउँला। मैले खालि के तपाईँलाई च्यालेन्जेस भन्न खोजेँ नि, जस्तो अब तपाईँ हामी त यही फिल्डमा छौँ होइन विगत 30-35 वर्षदेखि, जस्तो अब चोलेन्द्रको पालामा निकै विवाद भयो कि यतिसम्म भयो कि न्याय नै खरिद बिक्री भयो होइन, बारले पनि त्यो आरोप लगायो, इभेन त्यहाँभित्रका जजहरूले पनि त्यही नै आरोप लगायो होइन, र पार्लियामेन्टले महाअभियोग पनि लगाउनु पर्यो।
पार्लियामेन्टसम्म पुग्यो।
हालाकि अब त्यो अहिलेसम्म पेन्डिङ छ, महाअभियोग के हुन्छ त्यो भोलिका कुरामा। अब यो न्यायपालिकामा नि हामी के भन्छौँ भने तपाईँलाई पनि थाहा छ, हामीलाई पनि के थाहा छ भन्दाखेरि मान्छेले संसारमा कहीँ पनि बाहिर न्याय पायो भने बल्ल अदालत छिर्छ नि त होइन, जस्टिसको लागि छिर्ने हो नि त। तर जस्टिस नै किनबेच भन्ने कुरा यो कति दुःखद कुरा छ कि परशुराम चाहिँ, जुन कुरा अब उठ्यो नि त, उठेकै त्यो पनि को माथि अभियोग लाग्यो भने प्रधान न्यायाधीशमाथि लाग्यो, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि लाग्यो
अभियोग पनि यस्तो लाग्यो उहाँको ब्रदर जजहरूले तँसँग बस्दिनसम्म भनेर छोडिदिनु भयो।
सम्म भने त्यो भने मतलब त्यो एउटा जुन एउटा हामी न्यायपालिकाको गरिमा जुन आस्था होइन जुन थियो नि त्यो माथि एक किसिमको प्रश्नवाचक चिन्ह त खडा भयो। अब त्यसपछिका अब दीपक कार्की होइन, इभन अब विश्वम्बर श्रीमानहरू, उहाँहरूले चाहिँ अलिकति यो गरिमालाई कायम राख्नु भएको छ। मैले के भन्न खोजेको भने अब प्रकाश राउतजीको पालामा चाहिँ च्यालेन्ज के छ भन्दाखेरि अघि तपाईँले पनि बिचमा जोड्नु भएको थियो कि हरिकृष्ण कार्की पूर्व न्यायाधीश हुनुहुन्छ होइन, उहाँ आफै संयोजक भएर जुन एउटा रिपोर्ट बनाएको छ नि न्यायपालिकाभित्र भ्रष्टाचार छ, उहाँहरू आफैले यो विषयमा बोल्नु भएको छ कि त्यो रिपोर्टमा होइन। अब आफूले बनाएको रिपोर्ट कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ कि उहाँ होइन, लगभग उहाँको कति 19 महिना चान्स हुन्छ क्या अरे होइन। अब भनेपछि यो चिजलाई त अब त चिरफार गर्नु बेला भयो, मैले त्यो हिसाबले च्यालेन्ज छ, उहाँले त अब देखाउन सक्नु पऱ्यो नि त्यो त होइन।
अहिले नि अब व्यक्तिगत रूपमा नि प्रकाश मानसिंह राउत त्यो फुल फर्म हो होइन, तर तपाईँ हामीले लामो समयदेखि चिनेर रिगार्ड गरिरहेको व्यक्तित्व हुनुहुन्थ्यो नि त, हामी सबैले उहाँलाई प्रकाश दाई भनेर चिन्छौँ, राइट होइन।
एकदमै।
अनि प्रकाश दाईको बारेमा हामी उहाँको अनेस्टीको बारेमा, उहाँको चाहिँ अध्ययनशीलताको बारेमा होइन, उहाँले वकालतमा गरिरहनु भएको केसको कस्तो कस्तो केस गरिरहनु भएको हुन्छ भएको मान्छे हो भन्नेले पनि उहाँको पोटेन्सियालिटी कुनै अथोरिटीमा पुग्यो भने अन्दाज गर्न सकिन्छ नि। अहिले लगभग 8 वर्ष त उहाँ भइसक्नुभयो त सर्वोच्चको न्यायाधीश, 8 वर्ष प्लसै, 73 सालमा हुनुभएको 8 वर्ष प्लसै भइसक्नुभयो। मैले के भन्न खोजेको भने नि त्यो अहिले जुन कार्यान्वयन गर्ने भनेर भन्नुभयो भने नि कहाँबाट सुरु हुन्छ त त्यो अनेस्टीको भन्न भन्दाखेरि राइट मान्छे राइट ठाउँमा राखिदिनु पर्यो, राम्रो गर्नेलाई स्याबासी भनेर मौका दिनु पर्यो, नराम्रो गर्नेलाई कारवाही गर्नुभयो होइन। एउटा कुरो चाहिँ नि यो पछिल्लो समयमा स्पेसिफिकल्ली पछिल्लो 3 वर्ष प्लसको समयमा जुडिसियारीमा भ्रष्टाचार भएर यहाँ यस्तो भयो उस्तो भयो भन्ने कुरो नगन्य रूपमा सुनियो, तर चाहिँ रेगुलर जस्तो सुनिने जुन कुराहरू थियो नि न्याय किनबेचका कुराहरू त्यो सुन्नमा आएको छैन।
मैले भन्न खोजेको यो लिडरसिप योभन्दा अगाडि जानेले पनि कडी कडाउ गर्नुभएकै कारणले त्यो नआएको होला। हरिकृष्ण श्रीमान या दीपक श्रीमानलाई पनि जोडेर हेरौँ है अहिलेलाई लिडरसिपमा चाहिँ कुरा गर्दा, किन चोलेन्द्रको उहाँको बहिर्गमन, तत्कालीन प्रधान न्यायाधीशको बहिर्गमन भने त यी यस्तै विवादहरूले गर्दाखेरि आएको थियो नि त। मैले च्यालेन्जेस भनेर भन्ने हो भने चाहिँ नि न्यायपालिका अहिले यसो हेर्नुभयो भने न्यायाधीशहरू बोल्न नसक्ने न्यायाधीश जो अगाडि आउनुभएको छैन, तर उहाँको हकहितमा चाहिँ असर पर्यो है भनेर अहिले बारले झन्डा उठाइरहेको भनेको त्यो न्याय परिषद नियमावलीको लेटेस्ट संशोधन हो नि त।
न्यायालयको कुरामा
यी कुरालाई पनि एउटा सम्बोधन एक लेभलमा गर्नुपर्छ। हिजो उहाँले पनि रिपोर्ट दिनुभएको छ भन्ने हामीले बुझेका छौँ होइन, के कस्तो रिपोर्ट हामीलाई थाहा छैन, तर बारको तर्फबाट एउटा रिपोर्ट त्यो कमिटीको उताबाट आएको छ। मैले मात्र के भन्न भन्नुहुन्छ भने बारलाई पनि बुझेको व्यक्ति राम्रोसँग बुझेको है, अनि अवधि पनि 1.5 वर्षको समय पनि कम्पेरिटिभली राम्रै भन्नुपर्छ प्रधान न्यायाधीशको रूपमा। 8 वर्ष त गरिसक्नु भएको छ नि त। अनि त्यो 1.5 वर्षको समयमा बारलाई पनि बुझेको र बेन्चलाई पनि बुझेको र उहाँको जे जस्तो भाषा शैली हामीले देखेका छौँ, अस्ति बोल्दा पनि मैले हेरेँ, त्यो सबैले गर्दाखेरि संयोजनकारी भूमिका लिएर एक किसिमले वैमनस्यता एकअर्कामा छ भने त्यो च्यालेन्जेसलाई उहाँले चाहिँ पटाक्षेप गर्न सक्नुहुन्छ, त्यसलाई सेफ ल्यान्डिङ गर्न सक्नुहुन्छ। अनि अर्को कुरो अनेस्टीको कुराहरू गर्ने हो भने अलिक स्पष्ट वक्ता हुनुहुन्छ, उहाँसँग भाषा शैली पनि राम्रो छ, यसलाई पार राम्रोसँग लाउनुहुन्छ। उहाँको समयले गर्दा पछाडि आउने जुन इमिडिएट आउने लाइनमा जुन हुनुहुन्छ प्रधान न्यायाधीशज्यूहरू, वरिष्ठतम न्यायाधीश लगायतको अहिले मैले 4 जनाको नाम लिएँ, उहाँहरूले पनि एउटा उहाँबाट दिशानिर्देश पाउनुहुन्छ जस्तो लाग्छ। तर अहिलेसम्म मैले त्यस्तो खालको केही आइस ब्रेक नै गरिहाल्नुपर्छ भन्ने चाहिँ च्यालेन्जेस देखेको छैन। रेगुलर काम नै हो जसमा अनेस्टी मेन्टेन गर्नु पर्यो र उहाँ सक्षम हुनुहुन्छ यो कुराको जस्तो लाग्छ। हामीले जे जति चिनेका छौँ उहाँलाई, त्यो अर्थमा म यो भन्न सक्छु।
हामी सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको शब्दलाई सापट्टि लिएर के भनौँ भने अघि तपाईँले पनि भन्नुभयो न्यायालय अब लयमा फर्किएको छ भन्ने जुन भाषा छ होइन, र हेर्दाखेरि पनि के छ भने अब आउने जति पनि अघि तपाईँले भनिसक्नु भएको छ जति पनि प्रधान न्यायाधीशहरू छन् सबै काबिल छन् होइन।
राजजी, लयमा फर्किएको छ, मिठो शब्द छ त्यो।
र हाम्रो पनि एउटा चाहना उद्देश्य के हो भने तपाईँ हामी दुईजना कानुन व्यवसाय भएको कारणले गर्दा, लयर भएको कारणले गर्दाखेरि कि न्यायालय चाहिँ जहिले पनि के जुन गरिमा छ नि त्यसको जुन एउटा ओज छ त्यो चाहिँ यो कायम हुन्छ भन्ने कुरामा अबको नेतृत्वले त्यो विश्वास दिलाउँछ भन्ने कुरा हामी पनि आशावादी रहौँ होइन त।
अनि त्यो हुने बित्तिकै हामी जस्तो वकिलको पनि दिन आउँछ। त्यो भनेको नि अनेस्टी त्यहाँ हुने बित्तिकै नि जुडिसियरीको जति जति नि मान माथि पुग्छ त्यति नै मेहनती वकिलहरूको दिन आउँछ। जुडिसियरीको मान तल राखेर नि हामी वकिलहरू फ्लोरिस हुन सक्दैनौँ। यो कुरो हामीले कता कता बिर्से जस्तो छ कि घरभित्रको झगडा घरभित्र नै गएर सल्टाउनु पर्नेमा हामी पब्लिकमा आएर ती सारा कुरा भन्दिनाले पनि इन्स्टिट्युसनपट्टि लागेको कुनै पनि आरोपले नि बार र बेन्च भन्छौँ हामी, बारलाई पनि फाइदा पुर्याउँदैन र उहाँको कुरामा चाहिँ त्यो श्रीवृद्धि झन् माथि माथि पुग्दै जान्छ भन्नेमा
होस् र हामी प्रकाशमान सिंहलाई यही कार्यक्रम मार्फत बधाई पनि दिउँ, शुभकामना पनि दिउँ। तपाईँको कार्यकाल उन्नति प्रगति सबै राम्रो होस्, जुडिसियरीमा अबदेखि चाहिँ यस्ता विवादहरू नआओस् भन्ने कुराहरूमा।
र यो हामीले भनेको कुरा वास्तवमै देख्न पाइयोस् जुन देखिन्छ भन्नेमा हामी लगभग आशावादी छौँ।
एक्ज्याक्टली। अब अर्को कुरा नि परशुरामजी, जस्तो अहिले जाँदा जाँदैको कुरा के, जस्तो प्रकाशमान सिंह सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भएर आउनुभयो, अर्को प्रधान न्यायाधीश होइन विश्वम्भर श्रेष्ठजी चाहिँ विदाई हुनुभयो। यो बिचमा नि जस्तो अब एउटा बारको नेतृत्व गर्ने होइन अब अध्यक्ष भनौँ होइन हाम्रो गोपालजी हुनुहुन्छ घिमिरेजी, अब उहाँको विरुद्धमा एउटा यस्तो विपद आइरहेको कि अदालतको कन्टेम्प्ट अफ कोर्ट के, हामी वकिलहरूको त भनेकै कस्तो हो भने वाचडग भन्छौँ नि हामीले होइन, न्यायपालिकाको गरिमा, न्यायपालिकाको स्वतन्त्रताको इन्डिपेन्डेन्सको कुरा हामी उठाउँछौँ होइन, रुल अफ लको कुरा उठाउँछौँ, मानव अधिकारको कुराहरू हामी उठाउँछौँ, त्यो हो नि त हामी लयरहरूको। यस्तो संस्थामाथि नै एउटा चाहिँ मानहानि जस्तो अभियोग लाग्यो कि, हालाकि त्यसमा अहिले जसले अभियोग लगायो त्यो मान्छेले पब्लिक रूपमा आफ्नो सार्वजनिक रूपमा मलाई चाहिँ एकदमै प्रेसर गरेर होइन कसैबाट यो गरेर मैले यो हाले हो, मैले चाहिँ गर्नु नहुने काम गरेँ, एउटा अपवित्र काममा हात हालेँ भनेर उहाँले एक किसिमले एउटा सोसियल मिडियामा उहाँले चाहिँ एउटा त्यो पनि व्यक्त त गर्नुभएको छ।
आत्मआलोचना गरेर फिर्ता लिएको कुरा उहाँले चाहिँ
तर पनि यो तपाईँ हामी जस्तो होइन कानुन व्यवसायको क्षेत्रमा लागेको र हाम्रा दर्शकहरू जसले एउटा न्यायको आस्था भन्ने ठाउँमा यस्तो किसिमको जुन विवाद आयो नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् है, म कता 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 एउटा इन्ट्रेस्टिङ कुरा छ, त्यो हामीले नलुकाइकन हामी त्यसको एउटा part and parcel of all these issues हौँ हामी। हेर्नुहोस् है, अहिले जुन पछिल्लो समयमा यो बोल्नु परेको कारण, अब के बोल्नु ट्याक्राक्कै सुनेको छैन आफ्नो कानले, होइन? अब शब्द तपाईँले रेकर्डेड शब्द सुनेको होइन, अनलाइन पत्रिका पनि अनलाइन पत्रिकाले यसो भन्नुभयो अरे भन्ने कुरा गर्दाखेरि अनसोलिसिटेड कुरा है त्यो, त्यसलाई मैले त्यसरी भनेको होइन भन्ने पनि गोपाल कृष्ण घिमिरेजीको आइसकेको छ। हामी त्यो शब्दमा नजाउँ है, तर तपाईँको विषयलाई मैले एड्रेस गर्दाखेरि सुन्नुहोस् है, अहिले जो जो दुईजना न्यायाधीशज्यूहरू चाहिँ नियुक्त हुनुभयो नि, त्यो दुईजना न्यायाधीशहरू चाहिँ अनुपयुक्त हो होइन, उहाँहरूको कम्पिटेन्सीमा चाहिँ कुनै किसिमको विवाद आएको छैन है। हेर्नुहोस् है, यो एउटा याद गर्नु है। तर दुईजना नियुक्ति हुने क्रममा नियुक्त अहिले नगरेको भए हुन्थ्यो नि त, जाँदा जाँदैको मान्छेले किन गर्नु पर्यो, किन हतार गर्नु परेको भन्ने कुरामा काहीँ केही शब्द तलमाथि पर्यो भन्ने कुरा आयो। गोपाल कृष्ण घिमिरेज्यू जुन हाम्रो नेपाल बारको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले त्यस विषयमा आफ्नो कुरा भन्नुभयो। अब हेर्नुहोस् है, अब एउटा इन्ट्रेस्टिङ पाटो चाहिँ नि कस्तो सजिलो भनेर भन्नुहुन्छ भने नि, अदालतको मानमर्दन भयो, कन्टेम्प्ट अफ कोर्ट भयो भन्ने कुरा नि अदालतको स्टाफले उठाउनु भयो। उहाँको पनि अहिले हामी नाम नलिउँ, उठाउनु भएन। उठाएको 2 दिन पछाडि उहाँले चाहिँ मिठो शब्द लेखेर म रातभरि निदाउन सकिनँ भनेर अड्डा खुलेको दिन म आफ्नो भनाइसहित त्यो फिर्ता लिन्छु भन्न चाहिँ उहाँले सार्वजनिक रूपमा फेसबुक उहाँकै आफ्नो वाल मार्फत उहाँले लिएर त्यसलाई भोलिपल्ट पत्रिकाहरूले पनि क्याप्चर गरिसक्यो, ब्रडसिटहरूले गरिसके पछाडि अहिले के भनौँ भने जुनसुकै भगवानको कुनै पनि तत्त्वले उहाँलाई यो प्रेरणा दियो कि यो तिमीले फिर्ता लिऊ भनेर भन्यो, त्यो भगवान्लाई पनि हामीहरू चाहिँ नमन गरौँ र यो फिर्ता लिएर एउटा विवादको ठुलो टसलबाट चाहिँ उहाँले न्यायपालिका र बारलाई बचाउनु भयो भनेर उहाँलाई धन्यवाद पनि दिउँ। A man can make a mistake. अब सुन्नुहोस् है, अहिले जाँदा जाँदै भनेर भन्नुभयो नि, जाँदा जाँदै भनेर भन्नुभयो नि, लिडरलाई नाम चाहिँ आयो है, हेड अफ the institution भनेको जस्तै त्यो न्याय परिषदको हेड त प्रधान न्यायाधीशजी हुनुहुन्छ, but not to forget is he alone there? उहाँको एक्लैको डिसिजन हो यो? होइन नि त। पाँचै उहाँ त बरु जाँदै हुनुहुन्छ, आफू हुँदा हुँदै 6जना न्यायाधीशहरू, म समेतको 6जना होइन भने 4जना त गर्नुपर्ने, धेरै लामो समय दिएको थियो। त्यो पर्दाभित्र कुराहरू थरी थरीका कुराहरू बजारमा आए। तर एकछिनलाई हेर्नुहोस् है, त्यो एक किसिमले पाकिसकेको व्यक्तिहरूलाई चाहिँ हामीले ल्याउनु पर्छ भन्ने अर्थ बिचमा पनि गरी एकजना मात्रै भएको हो, नभएको होइन नि, जम्मा एकजना मात्रै पनि न्यायाधीश नियुक्ति हुनुभएको छ होइन। जसलाई नल्याइ हुँदैन भन्ने थियो, दुईजना जुडिसियारीको त्यो अर्थमा क्याडर जजहरू आउनु भएको छ भन्नुपर्छ हामीले। लयरबाट लिएर गएको त होइन नि उहाँहरूलाई, क्याडर जजको रूपमा काहीँ न काहीँ काम गर्नुभएको छ, एकजना त लामो समय काम गर्नुभएको छ, निरूपजी पनि भर्खरै आए पनि जुडिसियारीमा लामो समयदेखि काम गर्नुभएको छ। त्यो मैले के भन्न खोजेको भने जसलाई लिएर आइयो, ल्याइएको व्यक्तिको बिचमा कुनै पनि विवाद छैन। ल्याउने कुरामा चाहिँ उहाँलाई गरिरहँदाखेरि कता कता नि, कता कता मलाई चाहिँ म आफू चाहिँ लयरको रूपमा हुँदाखेरि नि सफ्ट टार्गेट पछाडि चाहिँ कुरा आयो कि जस्तो लाग्छ कि, हालाकि त्यो समग्रतामा त्यो कुरा गर्नुपर्ने थियो कि उहाँ एक्लैको डिसिजन नभएको हुनाले गर्दाखेरि यसलाई कहिलेकाहीँ त्यो समयले पनि खेल्छ नि, टाइम is powerful भन्छ नि, त्यो पावरफुल टाइमले कुनै बेलामा गर्न खोजेको कुरा हो, तर यसलाई बारले पनि आफूले गरेको छ, त्यो अहिले निमिट्यान्न पनि भइसक्यो। अब अहिले आउँदै गरेको सिजेले पनि केही न केही बोक्नु पर्ला कि जस्तो सिनारियो देखिरहेको थियो कि यसलाई कसरी एड्रेस गर्ने भनेर। अनि मैले एउटै कुरामा म अन्तिममा भन्छु, जुडिसियारी भनेको चाहिँ इन्स्टिट्युसन हो, तर त्यो अर्थमा नि अहिले तपाईँले इन्ट्रोमा भन्नुभयो नि राज्यका तिनवटा अर्गन मध्येको एउटा जुडिसियारी भन्नुभयो नि, हामी नेपाल बार एसोसिएसन चाहिँ नि एउटा छाता सङ्गठन मात्रै हो, हामी राज्यका अर्गन चाहिँ होइनौँ है। त्यसैले गर्दाखेरि राज्यका जो अर्गन हो, जो पिल्लर हो राज्यको, त्यो राज्यको पिल्लरको आफ्नै जिम्मेवारी हुन्छ, त्यो त्यहाँ नबसेसम्म हामीले फिल गर्न सक्दैनौँ। त्यो जिम्मेवारी उहाँले निर्वाह गर्नुभयो होइन, निर्वाह एक्लै पनि गर्नु भएन। त्यसैले गर्दाखेरि कता कता इन्ट्रोस्पेक्ट गरेर हेर्दाखेरि हाम्रो कुन इस्युमा कहाँनिर कस्तो शब्दावली चाहिँ प्रयोग गर्नुपर्ने हो, सिनोनिम्स हुन्छ नि, कहिलेकाहीँ शब्दको पनि पर्यायवाची शब्द हुन्छ कि कुनै बिजिहाल्छ, इफेक्ट त्यति नै राख्छ तर नबिज्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यो समय परिबन्ध त्यो तत्क्षणको चाहिँ कुनै कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको, तर सर्वोच्च अदालत चाहिँ एउटा इन्स्टिट्युसन चाहिँ नेपाल बारको अध्यक्षले हिजो पनि नभएको होइन, विश्वकान्त दाईलाई पनि भएको थियो। हामी सुप्रिम कोर्ट बारमा हुँदाहुँदै त्यो 65-66 सालको कुरा हो है, एक्जिक्युटिभमा हुँदाखेरिको कुरा हो। त्यो इन्स्टिट्युसनले चाहिँ हिजोको सिधा कुरा .comलाई हाल्ने पनि उहाँ नै हुनुहुँदो रहेछ, जसले अहिले हाम्रो बारको अध्यक्षलाई हाल्नुभयो। इन्स्टिट्युसनले चाहिँ अलिकति नि 24 घन्टा चाहिँ समय बित्न दिनुपर्छ कि let us think है, कतै यो हतार त हुँदैन।
तर हतारको रूपमा कता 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 है, मैले फेरि कता कता मैले भन्न खोजेको कि आखिर उहाँले भने पनि त्यो म कसैको प्यादा बन्न सकिनँ भन्ने पनि शब्द प्रयोग गर्नु त्यो मेरो शब्द होइन नि, त्यो उहाँले लेख्नु भएको छ नि।
एक्ज्याक्टली।
त्यो कता कता इन्स्टिट्युसनले अलिकति अलिकति चाहिँ धैर्यता गुमाउनु हुँदैन कि भन्ने पनि यसले अगाडिपट्टि आउँछ। यसले हामी दुवैतर्फलाई, बारलाई पनि शब्द तौलिएर बोलौँ। एउटा तपाईँलाई चाहिँ आचार्य तुलसीको छ कि शब्द सम्हाल के बोलिए शब्द के हाथ न पाऊ, शब्द सम्हाल के, त्यो जैन मुनि तुलसीको भन्दैछु है, आचार्य तुलसीको, शब्द सम्हाल के बोलिए शब्द के हाथ न पाऊ, एक करे औसत तो दूसरा करे घाउ भन्न भन्छ कि। यसले अलिकति हामीलाई पनि अलिकति मर्यादामा बस्न सिकायो, लेसन लर्न डेफिनेटली भयो। जुडिसियारीको तर्फबाट भन्नुहुन्छ भने ब्रदरलाई के बार र बेन्च एउटै रथका दुईटा पाङ्रा हुन् भन्न भनेको त यति छिटो हतारिएर त्यो गर्न वा गर्न दिँदाखेरिको परिणाम पनि मिठो त आएन नि, उहाँ टिक्नु भएन नि।
आएन।
तर पनि यसलाई लेसन लर्न भनेर हामीले अगाडिपट्टि बढ्नुपर्छ। यो रिजल्भ भएको छ, अब यसलाई उकेर्न हुँदैन हामी भनेर भन्छौँ होइन। प्रकाश श्रीमानको उसमा चाहिँ झन्झन बार र बेन्चको सौहार्दतापूर्ण रिलेसनसिप रिबिल्ड होस् होइन। उहाँले यो गर्न पनि सक्नुहुन्छ, उहाँको क्षमता पनि छ। उहाँ पछाडि आउने पनि बारलाई एकदम चिनेकोहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि जे हुन्छ भगवान्ले राम्रै गर्छन्। Let us hope for the best in judiciary of Nepal भन्छु म।
तपाईँले अहिले कति राम्रो शब्द प्रयोग गर्नुभयो के, वकिल र न्यायाधीश भनेको रथका दुईटा पाङ्रा हुन् होइन।
हो,
जबसम्म ती रथका दुईटा पाङ्रा भएन भने त्यो चल्दैन नि त होइन,
चल्दैन। यसको बिचको हार्मोनी बिग्रियो भने त्यसले राम्रो गर्दैन, जुडिसियल एडमिनिस्ट्रेसनमा राम्रो गर्दैन।
त्यो चल्दै चल्दैन। त्यसले गर्दाखेरि दुवै पक्षले के हामी बार एसोसिएसनका आबद्ध वकिलहरू जति पनि छन्, त्यसै गरी जुडिसियरीभित्रका जति पनि जजेसहरू छन्, ठिक छ कहिलेकाहीँ विवाद आउँछ, त्यो ठुलो कुरा होइन नि त, सँगै बसिसकेपछि त अलिअलि विवाद भइहाल्छ। तर ती विवादहरूलाई चाहिँ के गर्नु पऱ्यो भने एकदमै बुद्धितापूर्ण तरिकाले संयमतापूर्वक होइन त्यो चिजलाई चाहिँ झगडा गर्ने होइन कि एकले अर्काको मुखमा हिलो छाप्ने काम गर्नु राम्रो हुँदैन, त्यो देखि पनि सक्यो।
र संयमतापूर्वक
त्यस कारणले अब आउने नेतृत्वलाई हामी के भन्छौँ भन्दाखेरि यस्ता विवादहरूलाई सकभर मिलाएरै टेबल टकबाट मिलाएर जानुहोस्।
टेबल टकबाटै मिलाउँ
कहिलेकाहीँ बोल्दाखेरि भाषा तलमाथि होला, किन भन्दा मैले यो किन भनिरहेको भन्दाखेरि नि, जस्तै हामी पनि त अदालतकै रक्षक हौँ नि होइन, अदालतकै गरिमाको लागि हामी रात दिन खटिरहेको हुन्छौँ नि, अदालतलाई बदनाम गरेर के हुन्छ वकिललाई, केही पनि हुँदैन।
प्लिज। हो त,
त्यसले गर्दाखेरि यो कुरा चाहिँ नेतृत्वले पनि बुझ्नु पऱ्यो। कहीँ कतै अब बोलीमा होला अथवा व्यवहारमा होला, कहीँ कतै त्यस्तो मिसअन्डरस्ट्यान्डिङ, एक्ज्याक्टली मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ नि त।
अनइन्टेन्सनली पनि कहिलेकाहीँ निक्लिन्छ नि, तर अबको ध्यान दिनुपर्ने भयो
ती कुराहरूलाई चाहिँ एकदमै दुवै पक्षले गम्भीरतापूर्वक लिएर ध्यानपूर्वक चाहिँ अगाडि बढ्नको लागि होइन हामी दुवै पक्षलाई अनुरोध गरौँ न यहाँबाट, त्यो गर्दा अहिले राम्रो होला होइन।
होइन। त्यही त, यो कुरोले गर्दा मलाई त त्यो विश्वम्भर श्रीमानको अनुहार गइरहनु भएको न्यायाधीशज्यू, प्रधान न्यायाधीशज्यूको अनुहार झलझली आइरहेछ कि त्यो कस्तो भन्दाखेरि त्यो जाँदा जाँदै नि, जाँदा जाँदै अलिकति मन नि छैन होला है, उहाँ बडो प्रफुल्लै देखिनु भएको थियो, तर पनि सुप्रिम कोर्टलाई जग्गा दिनुभयो, उहाँकै पालामा भएको, त्यो त अरूले पनि दिन सक्थ्यो नि होइन। त्यस पछाडि तपाईँ सुप्रिम कोर्ट बारको चाहिँ 50औँ वार्षिक उत्सवमा उहाँ मेन होइन चिफ गेस्ट भएर उहाँले त्यसलाई चाहिँ एउटा त्यो प्रोग्रामलाई उचाइमा पुर्याउनु भयो, राम्रो शब्दहरू बोल्नुभयो र बार बेन्चको पनि कुराहरू सुन्दाखेरि जो जो पनि उहाँलाई भेट्न गएका छन्, हामीले देख्यौँ नि फोटोहरूमा होइन, त्यो सबलाई राम्रो गर्नुभएको छ।
एक्ज्याक्टली विवादै छैन।
यो जाँदा जाँदै चाहिँ नि यो सुन्न र देख्नु नपरे हुन्थ्यो जस्तो लागेको थियो, भयो, तर यो पनि तपाईँको चाहिँ नि यसले उहाँलाई फरक पर्दैन। हामी सबैले उहाँलाई चाहिँ सम्मान गरेका छौँ होइन, उहाँको सम्मानको कदर हुनुपर्दछ भविष्यमा। जस्तो एउटा वकिलको रूपमा तपाईँलाई पनि त्यो फिल हुन्छ होला होइन, हामीलाई पनि त्यो फिल हुन्छ। र इन्ट्रेस्टिङले चाहिँ के भने सुरुको डिस्ट्रिक्ट जजबाट सुप्रिम कोर्टको चाहिँ जजको त्यो पनि चिफ जज भएर रिटायर भएको पनि नि यो पछिल्लो समयमा अलिक कमै देखिरहेको थियो नि त। जिल्ला हुँदै रामप्रसाद श्रीमान भन्दा पछाडि मलाई अलिकति त्यो मेरो रेकर्ड ठिक छ भने रामप्रसाद श्रीमान पनि जिल्लाबाटै जानुभएको थियो होइन। अनि त्यो छ, त्यो पनि एउटा क्याडर जज स्टार्टिङ टु इन्ड सिजेसम्म भएर त्यो हाइटमा जुन उहाँ पुग्नु भएको छ नि, त्यसैले गर्दाखेरि हामी सबैले चाहिँ तपाईँको एउटै कुराको लागि र उहाँले जुडिसियल फङ्सनलाई डिस्चार्ज गर्नुभएको हो, त्यो दुईजनालाई नियुक्ति गरेर त्यसलाई त्यत्रो ठुलो चाहिँ नि इस्यु बनाइरहनु पर्ने जरुरी थिएन। अझै पनि बाँकी छ मान्छेहरू गर्नलाई मलाई जस्तो लाग्छ, किनभने हामी असंयमित भयो भने फेरि भविष्यमा पनि यो कुरो दोहोरिनेवाला छ। अब यो अब फुलफिल भएपछि 4 वर्ष जस्तो नहोला है, 4, 4.5, 5 वर्ष जति, त्यसपछि त फेरि अरू पनि त फेरि आउँछ, नियुक्तिको कुराहरू आउला होइन। यी सब कुराहरूले गर्दाखेरि हामीले यसलाई चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा नै बुझ्नुपर्छ, एकअर्का समस्या बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसलाई जस्तो हामी के भन्छौँ भने नि, त्यो अदालतमा बस्ने न्यायाधीशहरूलाई पनि अझ सर्वोच्चको त हामी जस्टिसै भन्छौँ होइन, सम्बोधन गर्दाखेरि पनि नि।
अनि न्यायाधीशले पनि हामीलाई सम्बोधन गर्दाखेरि लर्न विद्वान कानुन व्यवसायी भन्छ कि। भने मतलब हामी दुइटै पक्ष कस्तो छौँ भने एकदमै एकदमै ओजपूर्ण विद्वान लर्न होइन जस्टिस, त्यो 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 कारणले गर्दाखेरि नि अनि यो दुई पक्षले चाहिँ जहिले पनि के हुनुपर्छ भने अबको आउने हिजो जे भयो भयो अब सकियो, अब आउने नेतृत्व यो विषयमा संवेदनशील हुनुपर्छ भन्ने कुरा हो। आज हामीले अदालतको विषयलाई बिट मारौँ। अब हामी अलिकति समय पनि हामीसँग धेरै कम छ, 2-3 मिनट 2 मिनट मात्रै बाँकी छ। अलिकति राजनीतिक गफ हामी गरौँ न होइन। जस्तो अहिले के आइरहेछ भने नि परशुरामजी, यो जस्तो तपाईँले स्वतन्त्र पार्टी रवि लामिछानेको जुन कुराहरू आइरहेको छ नि सहकारी ठगी काण्डलाई लिएर होइन, हिजो उहाँ सत्तामा हुनुहुन्थ्यो त्यो विषय त्यतिकै थियो, अलिकति बिचमा उहाँ निक्लिने बेलामा पार्टीले विरोध पनि गरे। अब अहिले उहाँको छानबिन समिति गठन पनि भयो होइन, उहाँ सत्ताबाट बाहिर पनि आउनुभयो, छानबिन कमिटीले एउटा रिपोर्ट पनि दियो। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? राजनीति हो कि के हो यो?
हेर्नुहोस् है राजेशजी, अब त्यो सहकारीको इस्युमा जाने हो भने यसको विषयमा धेरै चर्चा परिचर्चा भएर एक किसिमले यो लिगल क्वेसनको रूपमा चाहिँ यो बासी भइसक्यो यो कुरा। उहाँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? अहिले तपाईँले लास्टमा राजनीतिक रूपमा यसलाई हेरौँ न भन्नुहुन्छ भने नि म चाहिँ भन्छु नि, मैले त्यो जवाफ दिनु परेको भए नि त्यो बासी कुरा म गर्दिनँ थिएँ, राजनीतिक रूपमा नै म भन्थेँ जुन तपाईँले क्वेसनमै गर्नु त्यो भनेको नि यो जुन एउटा वैकल्पिक राजनीतिको धारको रूपमा नि अकस्मात अकस्मात उदायो है, यो उदायो नि, यसको उदयमान छवि यसले जनतामा पारेको इम्प्याक्ट नि मेन स्ट्रिमको पार्टीहरूले चाहिँ नि स्वीकार गर्न नसकेको भनेर म पहिलो जवाब दिन्छु तपाईँलाई। यो रवि कहाँ के हो भन्ने कुरा त कानुन बमोजिम हुन्छ नि त, कानुन त सबलाई बराबर हो नि त। सहकारीको कुरामा रविजी पर्सनल्ली जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त्यो कानुनन अगाडिपट्टि बढ्यो भने त्यो फाइल हेरेर चार्जसिट हेरेर बहस गर्नु पऱ्यो भने गरौँला, ओपिनियन दिनु पऱ्यो भने दिउँला। तर सूर्य थापाजीको जसले पार्लियामेन्टमा दिनुभएको छ त्यो त सबलाई कण्ठ भइसक्यो नि। केमा उहाँ अलिकति शङ्काको घेरामा हुनुहुन्छ, केमा उहाँको जतिसुकै कुरा गरे पनि देखिएन भनेको त्यो क्याटेगोरीले बोलेको पनि हामी देख्यौँ, पेपर पनि मोटामोटी त हामीले हेऱ्यौँ नि त त्यो रिपोर्टलाई पनि। अब अहिले नि मलाई तपाईँले रविजीले भन्दाखेरि म छोटोमा भन्छु, म इन्डियाको आप भन्नेलाई मैले सम्झिरहेको छु, एएपी, आम आदमी पार्टी, बुझ्नुभयो? आपले नि आपको 2010-11बाट त्यो अन्ना हजारे भन्ने चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँको चाहिँ तपाईँको चेयरम्यानसिप लिडरसिपमा चाहिँ यो आप भन्ने पार्टी थिएन है, उनीहरू जम्मा भए जसले चाहिँ भ्रष्टाचारको कुरामा लोकपाल बिल लगायतका कुराहरूमा आन्दोलन गरिरहेको थियो। त्यो आन्दोलनमा के अरे मुख्यमन्त्री अरविन्द केजरीवाल जस्तो र त्यतिखेर जे जति पनि छ नाम लिएर समय नगरौँ होइन, तर प्रोफेसरदेखि लिएर कविहरूदेखि लिएर इन्टलेक्चुअल्स धेरै थिए, बुझ्नु भएन, जे फिल्डमा डक्टरहरू, मेडिकल डक्टरहरू सबै थिए। उनीहरू चाहिँ त्यसमा एउटा अनुभव हासिल गरिसकेका थिए कि त्यो मोसनबाट। पछि गएर आम आदमी पार्टीको जन्म भयो, अरविन्द केजरीवालजी त्यसको अध्यक्ष बन्नुभयो, राम्रो राम्रो मान्छे वकिलहरू पनि थिए, सिनियर मोस्ट वकिलहरू होइन, प्रशान्त भूषणहरू जस्तो मान्छे पनि हुनुहुन्थ्यो त्यसमा। यी सारा कुरा छ। पहिलोचोटि चुनाव लड्दाखेरि नि टोटल 70 सिटको स्ट्रेङ्थ हो, मलाई सम्झना भएसम्म 49% जति चाहिँ नि तपाईँको उसले सिट जित्यो, पुगेन, छोटे है।
यसलाई छोट्याउनुहोस् है,
अनि उसले सरकार बनाउँदाखेरि नि 49 हो कि 52 डेजमा नि उसले सरकार चलाउन सकेन। त्यो मेन स्ट्रिम पार्टीले सेन्ट्रलले उसलाई चल्नै दिएन, नचलेपछि फेरि रिइलेक्सन भयो, 70मा 67वटा सिट, तिनवटा मात्रै अरूले लिए। त्यसरी लिएर आएकोलाई जहिले पनि सेन्टरले पेलिरहेको देखियो र उसले पनि भन्यो कि लाइकवाइज जनताबाट अनुमोदित। अहिले मैले बुझेसम्म तपाईँको रविजीहरूको रासोपाले चाहिँ 12 लाख रुपियाँ, 12 लाख चाहिँ तपाईँको त्यो भोट लिएर आएछ।
भोट ल्याएको छ अरे।
ओके, यतापट्टि जित्नेले जितेको छ, प्रोपोर्सनेटले दुइटै गरेर स्ट्रेङ्थ 21 जनाको भइसक्यो। मलाई कता कता नि यो देख्न नसकेको जस्तो मलाई लाग्छ। रविजीमा केही खोट होला, उहाँको पार्टीका अरू क्याडरमा खोट होला नहोला, त्यो आफ्नो ठाउँमा छ, तर हेर्दाखेरिको हिटिङ चाहिँ नि सहन नसकेको हिसाबले गर्दा के गर्दा यो पार्टीलाई चाहिँ ड्यामेज गर्नुपर्ने हो, तेस्रो धारलाई आउने नदिने अथवा वैकल्पिक धारलाई आउने नदेख्नेबाट चाहिँ त्यो चेतले यो सारा कुराहरू भइरहेछ। एउटै मान्छेको पछाडि लागिरहेको जुन कुराहरू छ नि, यो पनि त्यति धेरै चाहिँ तपाईँको स्वीकार गर्न लायकको छैन। पब्लिकको म्यान्डेटलाई चाहिँ जुन अन्याय गर्ने काम भएको छ। रविजीले पहिला दिए नि त राजीनामा, भने गृहमन्त्री सिटिङ सर्वोच्चको फैसला उसले पढ्न नपाइकन राजीनामा दियो, त्यो नबिर्सिनु चाहिँ बेलुका नै। तर हेर्नुहोस् त फेरि दोस्रोचोटि चुनाव लड्न ओभरवेल्मिङ मेजोरिटीले जिताएको होइन, त्यो म्यान्डेटको पनि एगेन्स्टमा छ, तर मोटामोटी यो राजनीतिक नै छ, उसलाई टिक्न नदिने जस्तो मलाई फिल हुन्छ।
ठिक छ, यसलाई राजनीतिक तरिकाले भन्दा पनि हाम्रो देशमा जे नियम कानुन छ त्यो घेराभित्र यसको समस्याको समाधान गरौँ। Thank you Parshuramji, तपाईँ कार्यक्रममा आइदिनु, हाम्रो समय पनि सकिएको हुनाले तपाईँलाई अब यहीँबाट हामी आज बिदा लिन चाहन्छौँ। Thank you so much.
Thank you, thank you Rajesh, तपाईँले सम्झिनुभयो, बोलाउनु भयो। यहाँ र यहाँको टेलिभिजन परिवारलाई दसैँको शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you so much.
Thank you very much.
The Alpha Talk with Rajesh Kafle.